भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार आफै घेराबन्दीमा परेको छ। पुराना राजनीतिक दलको कार्यशैली र राज्य सत्ता सञ्चालनप्रतिको दिगदारकै कारण जेनजी आन्दोलनको जन्म भयो। उक्त आन्दोलनले मुलुकमा राजनीतिक नेतृत्वमा परिवर्तन आए पनि राज्यको समस्या निदान गर्ने संकेत गरेको छैन। जेनजी आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन र प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने थियो। तर वर्तमान सरकारले संविधान संशोधनको अधिकार प्राप्त गरेको छैन। यद्यपि सुशासनको पक्षमा पनि सरकारले उचित कदम चाल्न नसकेको भनेर आलोचना बढेको छ। सँगसँगै जेनजीहरूकै समूहले पनि सरकारले शहीदको भावना र वास्तविक जेनजीलाई नै उपेक्षा गरेको भन्दै खबरदारी थालेका छन्। अर्कोतर्फ आन्दोलनका मृतक तथा घाइतेका आफन्तहरू पनि सरकारले शहीदको सपना पूरा गर्न नसकेको भन्दै आन्दोलनमै उत्रिएका छन्। अन्तरिम सरकार जेनजीका उद्देश्य पूरा गर्नेतर्फ अग्रसर नभएको उनीहरूको आरोप छ। अन्य छलफल चलिरहँदा शहीदको सपना तुहिने स्थितिमा पुगेको भन्दै सरकारलाई मृतकका आफन्तले दबाब सहितको खबरदारी गरिरहेका छन्, जसले जेनजी पक्षबाटै सरकारमाथि दबाब सिर्जना भएको छ।